कालिका पावर कम्पनीको पछिल्लो वार्षिक रिपोर्ट आएको छ। अब लगानीकर्ताहरूका लागि यसमा के छ त खास? आउनुहोस्, आज यसैको बारेमा विस्तृतमा कुरा गरौँ।
कम्पनीले भर्खरै आफ्नो 18औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। अब यो प्रतिवेदनको आधारमा शेयरधनीहरूले थाहा पाउनै पर्ने कुराहरू के के छन्, त्यसलाई केलाएर हेरौँ है त।
आजको हाम्रो यो विश्लेषणमा हामी केही मुख्य कुराहरूमा ध्यान दिनेछौँ। सुरुमा त सबैले कुरिरहेको कुरा, साधारण सभा र लाभांशको घोषणा। त्यसपछि कम्पनीको आर्थिक अवस्था कस्तो छ त्यो हेर्छौँ, अनि भविष्यका योजनाहरू, जोखिमहरू के के छन् र अन्त्यमा शेयरधनीहरूका लागि खास टेकअवेज के हुन् त्यो पनि हेर्नेछौँ। ल, सुरु गरिहालौँ सबैभन्दा प्रतीक्षित विषयबाट। आर्थिक वर्ष 2081-82 को नाफाबाट शेयरधनीहरूले आखिर के पाउँदैछन् त?
ल हेर्नुहोस्, सञ्चालक समितिले 7% बोनस सेयर प्रस्ताव गरेको छ। यो चाहिँ गत आर्थिक वर्षको नाफाबाट हो है।
अनि बोनस सेयरसँगै 0.368% नगद लाभांश पनि छ। यो चाहिँ खासमा बोनस सेयरमा लाग्ने कर तिर्नको लागि मात्र हो।
अब लाभांश त घोषणा भयो, तर प्रश्न उठ्छ, के कम्पनीको आर्थिक अवस्था पनि यत्तिकै बलियो छ त? ल, अब कम्पनीको फाइनान्सियल हेल्थ चेक गरौँ न त। यहाँ हेर्नुहोस् त, यो चार्टमा सफा देखिन्छ, कम्पनीको खुद नाफा, मतलब करपछिको नाफा अघिल्लो वर्षको तुलनामा 15.92 प्रतिशतले बढेको छ। यो त एकदमै राम्रो संकेत हो नि।
अब नाफा बढेपछि त्यसको सीधा असर कहाँ पर्छ त? हो, प्रति सेयर आम्दानी अर्थात् इपिएसमा। यो पनि लगभग 16 प्रतिशतले नै बढेर 10 रुपियाँ 54 पैसा पुगेको छ। यसको मतलब लगानीकर्ताको कमाई पनि बढ्यो। यो तालिकाले अझ फराकिलो चित्र देखाउँछ। बिक्री आम्दानीमा सामान्य वृद्धि छ, तर नगद तथा ब्याङ्क मौजदात हेर्नुहोस् त, 71% भन्दा बढीले बढेको छ। यो त गजब हो। यसले के देखाउँछ भने कम्पनीसँग भविष्यका योजनाहरू अघि बढाउन पर्याप्त नगद छ।
ल, वित्तीय अवस्था त बलियो देखियो। अब कुरा गरौँ भविष्यको। यस्तो राम्रो प्रदर्शनलाई कम्पनीले अब कसरी अगाडि बढाउँदैछ त?
केपिसिएलको खास ग्रोथ स्ट्र्याटेजी के होला त? साधारण सभामा एउटा यस्तो विशेष प्रस्ताव आउँदैछ जसले कम्पनीको भविष्यको बाटो नै बदल्न सक्छ। ल हेर्नुहोस्, बोर्डले कालिका पावरलाई होल्डिङ कम्पनीमा रूपान्तरण गर्ने प्रस्ताव ल्याएको छ। अब यो होल्डिङ कम्पनी भनेको के हो? सजिलो भाषामा भन्दा अब कालिका पावरले अरू कम्पनीहरूमा पनि लगानी गर्न सक्ने भयो, आफ्नो व्यवसायलाई जलविद्युतमा मात्र सीमित नराखी अरू क्षेत्रमा पनि विस्तार गर्न सक्ने भयो।
होल्डिङ कम्पनी बन्ने बाटो त छँदैछ, तर कम्पनीले आफ्नो मुख्य काम यानि जलविद्युतलाई पनि बिर्सेको छैन। रिपोर्ट अनुसार कम्पनीले नयाँ जलविद्युत आयोजनाहरू खोज्ने र तिनीहरूको विकासमा लगानी गर्ने कामलाई पनि प्राथमिकतामा राखेको छ।
अब राम्रा कुराहरू त धेरै भए, तर हरेक लगानीमा केही न केही जोखिम त हुन्छ नै, होइन र? अब कम्पनीले अगाडि सामना गर्नुपर्ने सम्भावित चुनौतीहरू के के छन्, त्यतातिर लागौं। प्रतिवेदनमा उल्लेख भएअनुसार मुख्य जोखिमहरू बाहिरी नै छन्, जस्तै सरकारको नीति फेरिन सक्छ, करका नियमहरू बदलिन सक्छन्, अनि हाम्रो देशमा प्राकृतिक प्रकोपको डर त सधैँ भइहाल्यो। यस्तै ब्याङ्कको ब्याज दर घटबढ हुँदा पनि लागतमा असर पर्छ। यी कुराहरू जलविद्युत क्षेत्रमा सामान्य नै हुन्, तर लगानीकर्ताले ध्यान दिनु जरुरी छ।
त्यसो भए यति सबै कुरा हेरिसकेपछि लाभांश, वित्तीय अवस्था, भविष्यका योजनाहरू अनि जोखिमहरू, आखिर यसको मतलब के हो त? शेयरधनीहरूको लागि मुख्य टेकअवे के हो?
सारमा भन्नुपर्दा केपिसिएलको नाफा वृद्धि स्थिर देखिन्छ र कम्पनीले शेयरधनीहरूलाई राम्रो प्रतिफल दिने प्रतिबद्धता पनि देखाएको छ। भविष्यको लागि विस्तारको योजना पनि स्पष्ट छ, तर सँगसँगै यो पनि याद राख्नुपर्छ कि यो क्षेत्रमा सरकारी नियम र वातावरणीय जोखिमहरू सधैँ रहन्छन्।
आशा छ कालिका पावर बारेको यो जानकारी सबैलाई उपयोगी भयो होला। नेपाली शेयर बजारको यस्तै गहिरो विश्लेषणको लागि हाम्रो युट्युब च्यानल मेरो शेयर खातालाई सब्स्क्राइब गर्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि इन्स्टल गर्न नभुल्नुहोला है।